नमस्कार, म देवेन्द्र घतानी, महासचिव दार्जिलिङ टाउन कमिटी, अखिल भारतीय तृणमूल कङ्ग्रेस। र केही दिन अगाडि कालिम्पोङमा एउटा पत्रकारसँग दुर्व्यवहार भएको अपशब्द दार्जिलिङका माननीय लोकसभा सांसदले प्रयोग गरेको जुन अपशब्द पत्रकारहरूलाई प्रयोग गर्नुभयो, त्यसको म घोर भर्त्सना गर्दछु एउटा व्यक्तिगत रूपमा, किनभने पत्रकार अथवा पत्रकारिता भन्ने कुरो चाहिँ एकदमै सम्मानित पेसा हो। यसलाई सबैले नै एउटा सम्मानपूर्वक हेर्ने गर्दछ। देशका सर्वोच्च पदमा रहेका राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि केन्द्रीय मन्त्री, मुख्यमन्त्री, राज्य मन्त्री, जीटीएका चेयरम्यानदेखि लिएर नगरपालिका चेयरम्यान सबैले नै एउटा सम्मानजनक रूपमा चाहिँ पत्रकारहरूलाई हेर्नुहुन्छ र यसलाई गणतन्त्रको चौथो स्तम्भ, फोर्थ पिलर अफ डेमोक्रेसी पनि भनिन्छ। र त्यस्तो सम्मानित पेसालाई, सम्मानित व्यक्तित्वलाई एउटा मनोज बोगटी जस्तो एउटा प्रतिष्ठित पत्रकारलाई एउटा अपशब्द प्रयोग गरेकोमा हामीलाई धेरै नै दुःख लागेको छ। हामी पनि राजनीति गर्छौँ, हामी पनि कुनै राजनीतिक दलसँग सम्मिलित छौँ, तर हामी जस्तै रिसाए पनि, जस्तै नै निराश भए तापनि कहिले पनि पत्रकारहरूलाई अपमानित हामी गरेका छैनौँ, गर्दैनौँ पनि, किनभने त्यो हाम्रो जमिरले दिँदैन। र मलाई लाग्दछ केही दिन अघि पनि, केही महिना अघि पनि त्यही पार्टीका एक नेताले पत्रकारहरूलाई ह्यान्डसम प्याकेज थापेर कार्य गरेको आरोप लगाएका थिए त्यही कालिम्पोङमा नै। र आज फेरि 2-3 महिना बाद फेरि त्यही दलका, राजनीतिक दलका अब एकजना लोकसभा जस्तो एउटा प्रतिष्ठित देश चलाउने, एउटा नीति निर्धारण गर्ने देश चलाउनुको लागि त्यसका सदस्यले पत्रकारलाई त्यस्तो अपशब्द प्रयोग गर्दाखेरि चाहिँ एकदमै त्यसको हामी घोर भर्त्सना गर्दछौँ। उहाँले माफी मागेको हुनुपर्छ पत्रकारहरूलाई र यो निभ्ने बेलामा दियो पनि उज्यालो हुन्छ भने जस्तो उहाँ अहिले दार्जिलिङ, कालिम्पोङ, खरसाङका विभिन्न क्षेत्रहरूमा घुम्नुहुँदैछ। घुमोस्, त्यो उहाँको अधिकार क्षेत्र हो, उहाँलाई स्वागत छ, त्यो घुम्नुपर्छ। आफ्नो काम पनि अहिले अब पहिला गरेन, अहिले अलिअलि गरेको जस्तो गर्दैछ, त्यो पनि गरोस्, त्यसको लागि पनि हामी स्वागत जनाउँछौँ, त्यसमा हामीलाई भन्नु केही छैन। तर उहाँले मात्र नभएर सम्पूर्ण जुनै पनि राजनीतिक दल गरोस्, पक्ष विपक्ष या सत्तामै नभएको राजनीतिक दल होस्, चाहे जुनसुकै राजनीतिक दल होस्, चाहे गोर्खा लिग होस्, चाहे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होस्, चाहे सुमेटी मोर्चा, क्रान्तिकारी मुक्ति, क्रान्ति गणतान्त्रिक क्रान्तिकारी मोर्चा, मार्क्सवादी गणतान्त्रिक क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी होस्, सबै जति पनि छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, भारतीय जनता पार्टीदेखि लिएर अखिल भारतीय तृणमूल कङ्ग्रेस, सुमेटी मुक्ति मोर्चा अरू जति पनि राजनीतिक दलहरू छन् पहाडमा, धेरैको मैले सायद नाम उच्चारण गरिनँ होला, बहुजन समाज पार्टी छ दार्जिलिङमा, भारतीय राष्ट्रिय कङ्ग्रेस छ, र सबै दलका राजनीतिक दलका नेतृत्वहरूलाई म यो अनुरोध गर्दछु कि पत्रकारहरूसँग एउटा इज्जतदारपूर्वक व्यवहार गरौँ, किनभने हामी टिभीतिर डिबेट हेर्छौँ, कस्तो कस्तो पत्रकारले प्रश्न गर्दाखेरि पनि जस्तै नै उनीहरूले आफ्नो टेम्पर लुज गरे पनि पत्रकारसँग अपशब्द कहिले पनि गर्दैन, एउटा तल्लो स्तरको भाषा कहिले पनि प्रयोग गर्दैन, जो तँ भनिएको छ है। र तँ चाहिँ हाम्रो नेपाली भाषामा कस्तोलाई प्रयोग गरिन्छ भन्छ कि जो आफ्नो आफन्त हुन्छ, आफ्नो इष्टमित्र हुन्छ, आफ्नो जो एकदमै नजिक हुन्छ या आफ्नो साइनोमा पर्छ त्यस्तोलाई मात्रै तँ भनिन्छ, या आफूसँग पढ्ने साथी या आफ्नो गाउँको, आफ्नो स्कुल कलेजको साथी, एउटै उमेरको आफूभन्दा 1-2 वर्ष ठुलो सानोलाई तँ भनेर सम्बोधन गरिन्छ। र राजु विष्टजीको चाहिँ हाम्रो मनोज भोगटीजी चाहिँ केही पनि होइन, न नातेदार गोतेदार हो, न आफन्त हो, न सँगै पढेको साथी हो, न गाउँको साथी हो। र यो शब्द चाहिँ उहाँले तुरन्तै फिर्ता लिनुपर्छ। र तँ जस्तो तँलाई सबै कुरा थाहा छ, तँलाई मात्रै सबै कुरा थाहा हुन्छ भनेको जस्तो एउटा शब्दले चाहिँ सम्पूर्ण पत्रकार जगतलाई नै एउटा घात पुर्याएको छ। म पनि कुनै समय राजनीतिमा पस्नुभन्दा अगाडि एउटा पत्रकार नै थिएँ र पत्रकारको सम्मान हुनुपर्छ। जसले रुजी भिजिकन, दिन रात केही नभनिकन, चर्को घाम नभनिकन, बर्खाको पानी नभनिकन सबैमा आफ्नो दायित्व, पहिरो जाँदा, भुइँचालो जाँदा, अफगानिस्तानतिर झन् कस्तो कस्तो त्यहाँ गोली बारुद हुँदा, जम्मू कश्मीरमा गोली बारुद हुँदा समेत पत्रकारले आफ्नो पत्रकारिताको भूमिका निर्वाह गरेर त्यस्तो जग्गाबाट पनि न्युज ब्रोडकास्ट गरेको हुन्छ र उहाँहरूलाई सम्मान गर्नुपर्छ। र आगामी दिनमा कुनै पनि राजनीतिक दलका नेतृत्वहरूले, चाहे त्यो पक्ष विपक्षका होस्, त्यसलाई चाहिँ अपमानित नगरेर चाहिँ सबैले एउटा सम्मानदार, एउटा इज्जतदार पेसालाई अझै सम्मान गरौँ भन्ने चाहिँ म मनोज बोगटीजीको पक्षमा उभिएको छु। धन्यवाद।